कवि शिरोमणि लेखनाथद्वारा लिखित तरुण तपसी महाकाव्य। यो महाकाव्य लेखनाथको जीवनभरको पछिल्लो उपलब्धि नै तरुण तपसी हो भन्न सकिन्छ। यसका साथै उपलब्धिहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र उत्कृष्ट अनि वैचारिकताको परिपक्व र स्थिर अभिव्यक्ति पनि हो। प्रबन्धात्मक कविता लेख्ने हुटहुटीको सफल नवकाव्य हो र यो नै लेखनाथको पछिल्लो र पूर्ण प्रबन्धात्मक काव्य हो, जसले यो सुअवसर प्राप्त गर्यो। कविको काव्य यात्राकै पूर्वार्धमा महत्त्वपूर्ण उपलब्धिको रूपमा ऋतुविचार रहेको छ भने उत्तरार्धको महत्त्व उपलब्धिको रूपमा भने तरुण तपसी रहेको छ। ऋतुविचार प्रकृति काव्य हो भने तरुण तपसीलाई त्यति संज्ञा दिएर मात्रै पनि उम्कन र पन्छिन सकिँदैन, किनकि यसले प्रकृतिकै एक वृक्षलाई आरोपित गर्दै पूर्ण मानव र सभ्यताको विकास क्रमलाई काव्यात्मक रूपमा प्रस्तुत गरेको छ। आध्यात्मिकता र सामाजिकताको बोधबारे ज्यादै सन्तुलित अभिव्यक्ति तरुण तपसीमा रहेको छ। यी कुराहरूलाई आधार मानेर हेर्दा यो ज्यादै बेजोड काव्य देखिन्छ। तुलनात्मक रूपमा हेर्दा ऋतुविचारमा रोमान्टिक प्रवृत्तिहरू देखा पर्नुका साथै कवि प्रवृत्तिका पुजारीका रूपमा देखा पर्दछन्, तर वैचारिकतामा केन्द्रित भएर प्रकृतिको मानवीकरणको माध्यमद्वारा वृक्षको गाथा चक्रमा मानव सभ्यताकै गाथा चक्रको समीकरण गर्नु तरुण तपसीको ठोस उपलब्धि हो। अझ अर्को महत्त्वपूर्ण पक्ष भनेको आध्यात्मिक चिन्तन र समाजबोधको कुरा अत्यन्त प्रखर रूपमा रहनु हो। तरुण तपसीमा प्रकृतिकै एक वृक्षलाई नायक बनाइएको छ, तर पनि प्राकृतिक भाव सौन्दर्य भने गौण रहेको छ। तरुण तपसीमा युगद्रष्टा वृद्ध कविले मानव सभ्यताको विस्तृत सर्वेक्षण गरेका छन्। मानव सभ्यताको गहन अध्ययन गर्दै आजको सभ्यतामा देखा पर्ने विकृतिहरूलाई शमन गर्न आध्यात्मिक चेतनाको प्रचार प्रसार हुनुपर्ने कुरालाई अगाडि सारेका छन्। कविको शास्त्रीयतावादी चेतनाले तरुण तपसीमा अत्यन्त उत्कृष्ट प्रयोगमा सफलता पाएको छ। विचार र शैलीको सन्तुलित अवस्थाको विकास तरुण तपसीमा आएर चरमोत्कर्षमा पुगेको पाइन्छ। यस पक्षलाई कविको सफल सिद्धिको रूपमा पनि नलिकन सुखै छैन। यति मात्र होइन कि शैली र विचारका चपेटामा भाव समाहित भएर आएको छ। जसरी कालो बादलको गडगडाटमा जीवनदायी पानी मिरमिरिएर आएको हुन्छ र विभिन्न दृष्टिकोणले हेर्दा कवि लेखनाथ कवि समका निकटतम कवि हुन् तापनि यी दुवैका चिन्तन प्रक्रिया भने अलग अलग छन्। कवि लेखनाथको चिन्तनमा पूर्वीय दर्शनको उज्यालो सदैव आवश्यक रहेको छ भने सममा पाश्चात्य आधुनिक वैज्ञानिक चिन्तनको प्रबलता रहेको छ। समष्टिमा र संक्षेपमा भन्नुपर्दा पूर्वीय र पाश्चात्य दुवै दर्शनका सकारात्मक पक्षको समन्वयबाट मात्रै एउटै सफल र पूर्ण दर्शनको प्रतिपादन हुन सक्दछ भन्ने धारणा लेखनाथको व्याप्त रहेको छ। अन्त्यमा कवितामा भाव, शिल्प र विचारको अत्यन्तै राम्रो र उत्कृष्ट समन्वय नै तरुण तपसीको मूल विशेषता हो। यस कृतिको शैली पक्षमा स्वयं कविले व्यक्त गरेका कवितात्मक अभिव्यक्ति नै महत्त्वपूर्ण विशेषता बनेर अगाडि उभिन्छन्। जस्तै कि मिलेका छन् मात्र लघु गुरु मिलेका छ विरति, सबै छोटा लामा लय मिलित छन् छन्द जति, मिलेको शैली त्यो मिलित पदविन्यास रचना, अमिलो निस्कन्थ्यो कसरी उसको काव्य कलना। नयाँ राम्रा राम्रा अगणित अलङ्कार उसमा, पत्तै पछि बग्दो ध्वनिकृत चमत्कार सुषमा, चिरस्थायी भावोदय छ भरिलो छैन कटुता, कठै कसले जान्ने प्रथम कविको काव्य पटुता। झरिलो यो लामा तप तप चुहेको मासरी, चमत्कारी भारी मधुर भरिएको रसझरी, सदा एकै नासे प्रचुर गुण गाम्भीर्य गरिमा, नजान्नेका लागि तर अति विषालु मधुरिमा। यसै गरी लेखनाथले पृथ्वीलाई नै स्वर्ग बनाऊँ अनि प्रकृतिको वैभवलाई समान रूपले उपयोग गरौँ भन्दै प्रकृति सबैकी साझी आमा हुन् भन्न पुग्दछन्। दार्शनिक शब्दावली र रूपक अलङ्कारको प्रयोग गर्दै कवि आफ्नो आर्ष साम्यवादी धारणा अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गरेका छन्। त्यसैले त देवकोटा लेखनाथलाई नवग्रहविहीन बाघ हुन् भन्ने ठान्दथे। अनन्ताको ठोक्दै गाटा गाटा विषय दिव्य तबला, जगत व्यापी एकै भुवनपतिको जीवन कला, भई भोग प्रेमी हर तरहले घुम्दछ भवमा, उसैको सत्ता हो अनुभव लिने मित्र सबमा भन्दै यो श्लोक दर्शनले ज्यादा थिचेको छ, तापनि शब्द शैयाको सजावटले गर्दा दर्शन पनि बढी कवितात्मक बनेको छ र परमात्मादेखि अलग कुरो अर्को छैन। अहमको ज्ञान कुनै व्यक्तिले गरे पनि त्यो ब्रह्माको भिन्न रूप हो र अहमको बेग्लै र छुट्टै अस्तित्व वा सत्ता छैन, त्यो त सबै भुवनीपतिको सत्ता हो भन्ने उनी ठान्दछन्। यसै क्रममा बिरुवाले भोगेका ग्रीष्मकालीन तापहरूको वर्णनसँगै सभ्यताका क्रममा मान्छेले भोगेका राप तापको कथा र स्वयं लेखनाथले कवि जीवनमा भोगेका राप तापको कथा एकाकार भएर उपस्थित भएको छ। न त मेरो काया प्रबल न त छाया छ धनको, न त स्पर्शै मिल्थ्यो पलक भर चिसो पवनको, कठै त्यो बेलाको अति विकल सन्तप्त मनको अवस्था नै अर्को सहजसित सक्ने कहनको। यसै गरी जीवनको चित्रण प्रकृतिको बिरुवासँग दाँजेर गरेको सङ्केत मिल्छ भने वर्षाको समयपछि बिरुवा लह लह लहराए झैँ राममणिको घोषणाले लेखनाथको कवि जीवनी पनि लहराउन थालेको सङ्केत हो कि भन्ने भान पनि हामीलाई पर्दछ। भान मात्र होइन कि यथार्थ नै हो भन्ने कुरा तलका पङ्क्तिले पनि प्रश्न पार्दछन्। बिताए त्यो गर्मी ऋतु सकल वर्षा सुरु भयो, मलाई त्यो भाग्योदय विधि विविधता गुरु भयो, अकस्मात भिन्न मिल्नाले मधुरतम त्यो जीवन सुधा भयो मेरो लेख अमर नगरी तुल्य वसुधा। त्यसै गरी दरबारिया सुख सुविधाबाट वञ्चित हुनुपर्दाको आफ्नो स्थिति प्रकृति वर्णनका माध्यमद्वारा प्रस्तुत गर्न सक्ने कविका पङ्क्ति आफै बोल्दछन्। यहाँ दिएको छ। पिट्यो पाता कस्दै विकट रिपु भई शीत सठले, तुसारोले मार्यो शिरसबची धिचिलाती हठले, चुट्यो टोक्यो ठोक्यो अधमहिमले हुर्मत लियो, हुरीले मुन्ट्यायो विकट गलहत्ती कत दियो, कठै कोही निर्धो विकल बटुवा झैँ बिचरा, भए त्यो पिट्टाले हलन चल यत्थ अधमरा। त्यहाँदेखि मेरा जति जति बिते जीवन घडी, उति खुल्लै आए क्रमसित विपदका हतकडी। जन्मदेखि